नमस्कार साथीहरू, आज हामी पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित सिद्ध बाबाको मन्दिर दर्शनका लागि जाँदैछौँ। कमेन्टमा जय सिद्ध बाबा लेखेर यात्राको सुरुवात गरौँ।
हामी बुटवल बजारको अत्यन्तै सुन्दर सडक मार्ग हुँदै अगाडि बढिरहेका छौँ।
डाँडा काँडा बीचबाट बाटो खनिएको छ र यो बाटोलाई मृत्यु मार्ग पनि भनिने रहेछ, किन भन्दा यहाँ सानो पानी आउँदा बित्तिकै पहिरोले बाटो बिगार्ने रहेछ र धेरै दुर्घटनाहरू पनि हुने रहेछ।
सिद्ध बाबा मन्दिरको दायाँ र बायाँका पहाडहरूमा बाढी पहिरो आइरहने भए पनि मन्दिर स्थलमा कुनै पनि क्षति नभएका कारण यहाँ दैविक शक्तिको बास छ भन्ने विश्वास गरिन्छ।
पौराणिक कथा अनुसार यो मन्दिर विक्रम सम्वत सुरुवात गर्ने राजा विक्रम आदित्यका जेठा भाइ राजा भर्तृहरिको तपस्या स्थल भएको मानिन्छ। उनले यस स्थानमा तपस्या गरी अष्टसिद्धि प्राप्त गरेको किंवदन्ती छ।
हामी श्रावण महिनाको तेस्रो सोमबार मन्दिर दर्शनको लागि 7 बजे नै पुगिसकेका थियौँ। यहाँ देख्न सक्नुहुन्छ भक्तजनहरू आफ्नो मनोकामना पुरा हुने विश्वासका साथ टाढा टाढाबाट यहाँ दर्शनको लागि आइसक्नु भएको छ।
शुद्ध मनले चाहेको मनोकामना पुरा हुने भएकोले नै यो मन्दिरलाई सिद्ध बाबा भनिएको हो र मनोकामना पुरा भएपछि यहाँ परेवा उडाउने चलन छ।
भक्तजनले नयाँ सवारी साधन ल्याई सवारी यात्रा सुरक्षित र सफल होस् भन्ने कामनाका साथ विश्वकर्मा बाबाको पूजा गर्ने चलन रहेको छ।
यहाँको एउटा फरक विशेषता पनि छ। यहाँ एउटा अखण्ड बत्ती र शिवध्वनि चलिरहेको छ, जुन कहिलेदेखि सुरु भयो कसैलाई पनि थाहा छैन भनिन्छ।
अखण्ड शिवधुनीबाट निक्लिएको खरानीलाई पवित्र मानी टीकाको रूपमा प्रयोग गर्ने गरिन्छ।
मन्दिरभन्दा तल तिनाउ नदी बगिरहेको देख्न सकिन्छ। पहाडहरूको बीचमा रहेको यस मन्दिर प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ र सुरुङ मार्ग यहाँ खनिँदैछ।
सिद्ध बाबाले हामी सबैको मनोकामना पुरा गरून्।
जय सिद्ध बाबा। अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।
सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।